म डाक्टर डम्वर खड्का, म प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, प्रदेश अस्पताल कर्णाली प्रदेश सुर्खेत। हामीले कोभिडबाट बच्नको लागि सबै दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध के गर्दछौँ भने अहिले अब लकडाउनको अवस्थामा छ, सबै घरमा बसेर सन्तुलित भोजन खाने, घरभन्दा बाहिर सकभर बिना काम बाहिर ननिस्किने, अत्यावश्यक काम पऱ्यो भने मात्रै बाहिर निस्किने, साधारण बिरामी पऱ्यो भने स्वास्थ्य कार्यकर्ताहरूलाई अथवा अस्पतालका चाहिँ नि हटलाइनहरूमा फोन गरेर परामर्श लिने, साधारण ज्वरो आएको छ भने र पारासिटामोल खाने, त्योभन्दा पनि बढी केही समस्याहरू आयो भने अनावश्यक रूपमा नचाहिने औषधि आफै सेवन नगर्ने, एकअर्कामा अलि दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, साबुन पानीले मिची मिची हात धुने, यो कुराहरू त सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा भएकै कुरा हो। अलि मानसिक रूपमा अलि सन्तुलित हुनको लागि यत्तिकै पनि नआत्तिने, अरूलाई पनि आत्तिनबाट बचाउनलाई अलिकति चाहिँ नि मनोपरामर्श अथवा चाहिँ नि एक आपसमा चाहिँ नि राम्रा कुराहरू चाहिँ सेयर गर्ने, छलफल गर्ने, काममा चाहिँ व्यस्त भइरहने, यी कुराहरू गऱ्यौँ भने हामीलाई चाहिँ अनावश्यक तनावहरू हुँदैन। अनावश्यक कुराहरूबाट मानसिक तनाव भयो भने पनि मान्छेलाई झन् झन् समस्या बढ्दै आउँछ। त्यो भएको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरूले यो कुरामा चाहिँ ख्याल गर्न अहिलेको परिप्रेक्ष्यमा आवश्यकता छ। तर बिरामी भयो भने थाहा नै नदिएर घरमै बस्ने पनि नगरौँ। बिरामी बढी नै खोकी लाग्न थाल्यो, जिउ दुख्न थाल्यो, छाती दुख्न थाल्यो, पखाला लाग्न थाल्यो, बढी नै समस्याहरू आउन थाल्यो भने अस्पतालमा यो टेलिमेडिसिनको हटलाइनहरू छन्, तिनमा चाहिँ फोन गर्ने, आफ्ना समस्याहरू राख्ने। आजकल त ठाउँ ठाउँमा किन्न पनि पाउँछ त्यो पल्स अक्सिमिटर राख्ने, जसलाई चाहिँ पोजिटिभ छ होइन, उहाँहरूले चाहिँ सास फेर्न गाह्रो भयो, खोकी लागिरहेछ भने त्यो पल्स अक्सिमिटरले आफ्नो चाहिँ नि एउटा औँलामा त्यो जाँच गऱ्यौँ भने फोक्सोले काम कतिको गरिरहेको छ, अक्सिजनको मात्रा शरीरमा के छ भन्ने कुरा पनि हामीलाई जानकारी हुन्छ। त्यस्तो भयो भने पनि हतपत्त औषधि अस्पतालमा दौडिरहनु पर्ने अवस्था पनि आउँदैन। तर समस्या हुँदाहुँदै पनि घरमा नबसौँ, गाह्रो समस्या भयो भने अस्पतालमा आउँ, हामी चाहिँ नि सेवामा चाहिँ तत्पर छौँ। सिकिस्त बिरामीहरूलाई पनि हामीले चाहिँ अक्सिजन लगायत अन्य औषधि उपचारहरू गरेर निको पारिरहेकै छौँ। त्यो भएको हुनाले सिकिस्त बिरामी हुँदा पनि यत्तिकै घरमा नबसौँ, अस्पतालमा आएर आफ्नो सेवा चाहिँ लिउँ। यस्तो बेलामा अब धुम्रपान नगर्ने, मद्यपान नगर्ने, घरमा बनाएको सन्तुलित भोजनहरू बिहानको बिहानै बनाएर बिहानै खाने, साँझ बनाएर साँझै खाने, प्रशस्त मात्रामा चाहिँ झोलिलो पदार्थहरू चाहिँ बनाएर चाहिँ खाने। अब जुन कुरा हामीले अघि गऱ्यौँ, यो पल्स अक्सिमिटर जुन हुन्छ यो चाहिँ नि आफ्नो अक्सिजनको मात्रा कति छ भनेर थाहा पाउनुको लागि जाँच्ने। अब वृद्धहरू हुनुहुन्छ जो चाहिँ दमका रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि 88-90 पनि उहाँहरूको लागि चाहिँ नर्मल हुनसक्छ। उहाँहरूलाई त्योभन्दा पनि कम भयो भने अस्पतालमा चाहिँ आउनुपर्ने हुनसक्छ। तर भर्खरका जवान महिला लोग्ने मान्छेहरू हुनुहुन्छ भने 95 भन्दा घट्न थाल्यो भने अनि डाक्टरको परामर्श लिन चाहिँ जरुरी छ। र 90 को हाराहारीमा आयो भने अस्पतालमा आउनु जरुरी छ। किन भन्दाखेरि त्यहाँ आएपछि छातीको एक्सरे गर्नुपर्ने हुनसक्छ, पल्स अक्सिमिटर पनि कहिलेकाहीँ चाहिँ नि बिग्रिएको पनि हुनसक्छ। देखाउने जस्तो अब सिकिस्त बिरामी हुँदाहुँदै पनि 97 98 देखाउने, तर चाहिँ स्वयं बिरामीलाई चाहिँ झन् च्यापेको पनि अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा त्यो मेसिनको भरमा पनि घरमा नबस्ने, त्यस्तो अवस्थामा डाक्टरसँग परामर्श गरेर अस्पतालमा आफ्नो उपचारको लागि नजिकको चाहिँ नि जो कोभिड बोक्ने चाहिँ एम्बुलेन्स छ त्यसमा चाहिँ सम्पर्क गरेर अनि अस्पतालमा चाहिँ आएर आफ्नो उपचारको लागि चाहिँ सम्पर्क राख्ने। अब हाम्रो प्रदेश अस्पतालमा अहिले दुई ठाउँमा हामीले आइसोलेसन वार्ड अथवा आइसियु वार्ड कोभिडका बिरामीका लागि भनेर राखेका छौँ, पुरानो संरचनामा र नयाँ संरचनामा। हामीले सँगसँगै कोभिडका बिरामीको पनि उपचार गरिरहेका छौँ र नन कोभिडका बिरामीहरूलाई पनि सेवा निरन्तर रूपमा दिइरहेको अवस्था छ। त्यो भएको हुनाले माथिल्लो संरचनामा पनि हाम्रो सानो अक्सिजन प्लान्ट छ, जो चाहिँ 4-5 वर्ष पहिलादेखि नै चाहिँ स्थापना गरेका हौँ हामीले। यसले त्यही 15 जना जति बिरामीलाई हामीले अक्सिजन पाइपलाइनबाट दिइरहेका छौँ। तर कोभिडका बिरामी यो साधारण खालका अथवा मध्यम खालकालाई चाहिँ त्यो अक्सिजनको पाइपलाइनबाट आएको अक्सिजनले तान्छ, तर सिकिस्त बिरामीलाई त्यो पाइपलाइनबाट हामीले अक्सिजन त्यसको अक्सिजनले धान्दैन, त्यसको लागि हामीले सिलिन्डरकै प्रयोग गर्नुपर्छ। हामीले सिलिन्डरकै प्रयोग गरिरहेका छौँ। अर्को कुरा, नयाँ भवनमा जुन चाहिँ ICU ward, covid ICU ward चाहिँ बनाएका छौँ, त्यहाँ पनि हामीले चाहिँ नि कमसेकम 37-38 जनालाई पाइपलाइनबाटै अक्सिजन दिने व्यवस्था गरेका छौँ। जुन कुरा मैले अघि भने जस्तै मध्यम स्तरका र साधारण बिरामीलाई मात्रै त्यसले काम गर्छ, तर सिकिस्त बिरामीलाई पाइपलाइनको अक्सिजनले पुग्दैन। त्यस्ता खाले बिरामीलाई पनि हामीले सिलिन्डर प्रयोग गरेर अक्सिजन दिइरहेका छौँ। अब अक्सिजन यसरी दिइरहेका छौँ, तैपनि हामीलाई चाहिँ नि अब हामीले सिलिन्डरहरू यहाँ भर्ने हामीकामा कारखानाहरू छैनन्, त्यो चाहिँ नि नेपालगञ्जबाटै भरेर आउनुपर्ने भावनाले अलिकति कमी महसुस भएको सायद सबै दाजुभाइ दिदीबहिनीहरूले नै थाहा पाउनु भएको छ होला। हामी चाहिँ सम्बन्धित निकायहरूमा बरोबर कोसिस हामीले गरिरहेकै छौँ, पत्रचार पनि गरेकै छौँ, कुरा पनि गरिरहेकै छौँ। तैपनि सायद अब नेपालगञ्जको लोड बढी भएर होला, उहाँहरूले अन्त अन्त पनि दिनुपर्ने भावनाले होला, अझै पनि प्रचुर मात्रामा पुग्ने मात्रामा हामीलाई अक्सिजन सिलिन्डरमा ग्यास भरेर अक्सिजन भरेर यहाँ हामीले पाइरहेको अवस्था चाहिँ छैन। एकातिर आएका बिरामीहरूलाई जो जो आउनुहुन्छ लगभग सबैलाई हामीले अक्सिजन नै दिनुपर्ने हुन्छ, त्यस्ता बिरामीलाई हामीले सेवा दिइरहेका छौँ। अर्को कुरा हामीले चाहिँ नि हामी कहाँ भएको औषधिहरू पनि हामीले चाहिँ निःशुल्क रूपमा उहाँहरूलाई उपलब्ध गराएकै छौँ, जो चाहिँ सम्भव छ। सम्भव नभएका औषधिहरू चाहिँ नि केही बिरामीहरूले पनि किन्नुहुन्छ। अर्को कुरा हामीले चाहिँ खानाको व्यवस्था चाहिँ गरिरहेका छौँ। बिरामीलाई आउने बिहान साँझ दिउँसो खाजाको व्यवस्था पनि गरिरहेका छौँ। केही सङ्घ संस्थाहरूले बिरामीका कुराहरूलाई पनि बेला बेलामा आएर खाना चाहिँ पनि दिने व्यवस्था यसरी मिलाइरहेका छौँ। शुद्ध खानेपानी हामीले दिइरहेका छौँ। समग्र रूपमा अरू ठुला ठुला अस्पतालमा जसरी उपचारहरू गरिरहनु भएको छ, हामीले पनि त्यही पद्धति अनुसार नै औषधि उपचार, औषधि, अक्सिजन, त्यसपछि बिरामीलाई खानाको सुविधा ठुला ठुला सङ्घीय अस्पतालमा जसरी नै सरकारी अस्पतालमा चाहिँ नि बिरामीलाई सुविधा दिएर उपचार गरिएको छ, हामीले पनि त्यही हिसाबमै यहाँ आएका बिरामीहरूलाई त्यही सुविधा दिएर नै हामीले चाहिँ नि औषधि उपचार चाहिँ गरिरहेका छौँ। अब हाम्रो जिल्लामा मात्रै बढी बिरामीहरू त हुनुहुन्छ नै, तैपनि हाम्रो जिल्ला मात्रै नभएर हामी त यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत, जहाँ चाहिँ नि एकमात्र चाहिँ प्रदेश अस्पताल हो, जहाँ चाहिँ नि प्रशस्त बिरामीहरू आइरहनुहुन्छ, कोभिडका बिरामी पनि नन कोभिडका बिरामीहरू। त्यो भएको हुनाले हामीले चाहिँ नि दुई थरी कर्मचारीहरूलाई यसरी चाहिँ नि छुट्याएका छौँ। एक थरी ग्रुपलाई हामीले कोभिडका बिरामीहरूलाई सेवा दिनलाई चाहिँ नि हामीले छुट्याएका छौँ, डाक्टरदेखि लिएर चाहिँ नि कार्यालय सहयोगीसम्म। अर्को थरीको बिरामी हेरचाहका लागि र अपरेसनको लागि हामीले चाहिँ नि नन कोभिड छुट्टै वार्ड बनाएर त्यसमा चाहिँ नि त्यही खाले हामीले चाहिँ नि हाम्रा चाहिँ नि कन्सल्टेन्ट डाक्टरदेखि लिएर नर्स, एचए, कार्यालय सहयोगी सम्पूर्णलाई त्यसरी चाहिँ नि हामीले विभाजन गरेर यसरी चाहिँ दुईटै सेवा निरन्तर रूपमा हामीले विगतको वर्ष दिनभन्दा बढी भयो हामीले चाहिँ नि सेवा दिइरहेका छौँ। अब अरू अस्पतालभन्दा हाम्रो अस्पताल अलिक के कुरामा फरक छ भन्दाखेरि धेरै हाम्रो स्तरको अस्पतालहरू कोभिडका बिरामीहरूले गर्दाखेरि अरू सेवाहरू बन्दै पनि गरेको अवस्था थियो, तर हाम्रो अस्पतालमा नन कोभिडका बिरामीहरूको सेवा चाहिँमा कमी आएको छैन। हामीले नन कोभिडका बिरामीहरू पहिलाभन्दा अझ बढी मात्रामा हेरिरहेका छौँ। पहिलाभन्दा बढी मात्रामा चाहिँ यहाँ डेलिभरी सर्भिस भइरहेको छन्, पहिलाभन्दा बढी मात्रामा हामीले अपरेसनहरू गरिरहेका छौँ। त्यो भएको हुनाले हाम्रो यो कर्णाली प्रदेशको यस प्रदेश अस्पतालमा अरू ठाउँका अस्पतालहरूमा भन्दा अलिक भिन्न किसिमले हामीले सेवा दिइरहेका छौँ, जसले गर्दाखेरि कोभिडका बिरामी भए पनि नन कोभिडका बिरामी भए पनि हामीले निरन्तर सेवा दिइरहेका छौँ। अर्को कुरा खुसीको कुरा, हामीले पहिला चाहिँ नि कोभिडका चाहिँ बिरामीहरूलाई अपरेसन गर्नु पर्यो भने हामीले नेपालगञ्ज पठाइरहेका थियौँ, तर अहिले हामीले कोभिडका पोजिटिभ बिरामीहरूलाई पनि अपरेसन गर्नु परेका बिरामीहरूलाई हाम्रै अस्पतालमा हामीले सकेसम्मका अपरेसनहरू यहीँ नै हामीले त्यो सुविधा दिइरहेका छौँ। अर्थोपेडिक डिपार्टमेन्टको कुरा होस् कि गाइनी डिपार्टमेन्टको कुरा होस् कि जनरल सर्जरीको कुरा होस् कि हामीले अपरेसनहरू कोभिडका बिरामीलाई पनि हाम्रै अस्पतालमा नै अपरेसन गरेर निको पारेर घर पठाएका छौँ। हामीलाई अहिले कमी भएको त्यो सिलिन्डर नै हो। सिलिन्डरमा अक्सिजन भरेर कमसेकम 200सम्म एक दिनमा हामीले चाहिँ नि पाउने एउटा कोटा सिस्टम चाहिँ निर्धारण गरिदिएको भए हामीलाई पनि तनाव कम हुन्थ्यो र हामी कहाँ आउने सेवा लिन आउने बिरामीहरूलाई पनि जुन चाहिँ त्रास छ बेला बेलामा जुन सिकिस्त बिरामीहरू हुन्छ उहाँको चाहिँ नि अक्सिजन प्लान्ट कहिलेकाहीँ आखिर मेसिन नै हो, कहिलेकाहीँ एकछिन बन्द भइदिन्छ, मेसिनरी सामान हो, कहिलेकाहीँ अक्सिजन चाहिँ नेपालगञ्जबाट समयमा आइदिँदैन सिलिन्डरहरू, कहिलेकाहीँ रुवाबासी नै चल्छ। यहाँ एकदमै तनावमा हुनुहुन्छ, हामी पनि तनावमा, अनि चाहिँ बिरामीका कुराहरू पनि अत्यन्त तनावमा हुनुहुन्छ। त्यो भएको हुनाले यसको एकदम निराकरणका लागि हामी चाहिँ नेपाल सरकार, सङ्घीय मन्त्रालय, गृह मन्त्रालय, नेपालगञ्जको सिडिओ साहब, हाम्रो सिडिओ साहब लगायत हाम्रो प्रदेश सरकार सबैमा हामी विनम्र अनुरोध के गर्न चाहन्छौँ भन्दाखेरि कमसेकम दिनको 200 सिलिन्डर अहिलेको बिरामीको चापकोलाई हेरेर हामीलाई चाहिँ नि उपलब्ध गराइदिने व्यवस्था भयो भने हामी यहाँका कर्मचारी, डाक्टरदेखि लिएर सबै बिरामीका कुराहरूलाई अलि सहज हुने थियो र हामीले चाहिँ स्मुथली चाहिँ नि उहाँहरूको सेवामा हामीले चाहिँ समय दिन सक्थ्यौँ र उहाँहरूलाई पनि मानसिक रूपमा तनाव हुन्थेन र हामीलाई पनि मानसिक रूपमा तनाव हुने थिएन भन्ने चाहिँ विनम्र अनुरोध चाहिँ गर्न चाह्यौँ।